नेपाल लाइफको साधारण सभा चैत 21 गते, सेयर संरचना परिवर्तन गर्ने विशेष प्रस्ताव। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो 21औं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको वार्षिक साधारण सभा चैत 21 गते सोमबार होटल भिस्वा वीरगञ्ज पर्सामा बिहान 9 बजेदेखि सुरु हुनेछ। सभामा कम्पनीको माघ 21 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीका सेयरधनीहरूलाई गत आर्थिक वर्ष 76-77 को मुनाफाबाट 14% बोनस सेयर र कर प्रयोजनका लागि 0.7368% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। यसका साथै सभामा कम्पनीको हाल कायम पुँजी संरचनामा संस्थापक र सर्वसाधारण सेयरको 60:40 अनुपातलाई परिवर्तन गरी 51.49% कायम गर्न, संस्थापक सेयरलाई सर्वसाधारण सेयरमा परिणत गर्ने र तदनुरूप प्रबन्धपत्र र नियमावलीमा संशोधन गर्ने प्रस्ताव पनि सभामा पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि चैत 7 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले चैत 6 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। ब्याजदर नबढाउने बैंकर्स संघको निष्कर्ष। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स एसोसिएसनले चैत महिनाका लागि ब्याजदर नबढाउने निर्णय गरेको छ। ब्याजदर घटाउने वा बढाउने भन्ने विषयमा गत शुक्रबार साँझ बसिएको बैठक मार्फत ब्याजदर बढाएर मात्रै निक्षेप नआउने भन्दै ब्याजदर स्थिर राख्ने निर्णय गरिएको हो। यो सँगै अब वाणिज्य बैंकहरूले चैतका लागि निक्षेपको ब्याजदर 11.03%लाई नै निरन्तरता दिनेछन्। यसअघि मुद्दती निक्षेपमा 10%को हाराहारीमा र बचत खातामा 6%को हाराहारीमा रहेको ब्याजदर बढाउँदै वाणिज्य बैंकहरूले फागुन महिनामा मुद्दती निक्षेपमा 11.03% र बचत खातामा 8%को हाराहारीमा ब्याज दिएका थिए। बैंकहरूले हरेक महिना निक्षेपको नयाँ ब्याजदर सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। सेयर बजारमा शतकको उछाल, बीमा समूहमा लगानीकर्ताको आकर्षण। साताको पहिलो कारोबार दिन आज आइतबार सेयर बजारमा सकारात्मक उछाल देखिएको छ। नेप्से परिसूचक सँगसँगै कारोबार रकम पनि बढेको छ। बढेको बजारमा बीमा कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको छ। यस दिन सबैभन्दा धेरै जीवन बीमा समूह बढेको छ। बीमा कम्पनीहरूको पुँजी वृद्धिको कुरा भइरहँदा बीमा कम्पनीतर्फ लगानीकर्ताको आकर्षण बढेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 101.07 अङ्कले बढेर 2667.97 बिन्दुमा पुगेको छ। नेप्से 3.94%ले बढेको हो। आज सेन्सेटिभ परिसूचक पनि 16.37 अङ्कले बढेर 509.90 बिन्दुमा पुगेको छ। कुल 228वटा कम्पनीको 90,22,890 किता सेयर खरिद बिक्री हुँदा 4,87,07,15,387 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज सबै उपसमूहको सेयर बढेको छ। सबैभन्दा धेरै लाइफ इन्सुरेन्स समूह बढेको हो। आइतबार शिवम सिमेन्टको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 34,36,50,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज 3वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सर्किट लाग्नेमा 3वटै इन्सुरेन्सहरू रहेका छन्। अन्य 4वटा कम्पनीको पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन मेगा म्युचुअल फन्डको मूल्य सबैभन्दा धेरै घटेको छ। मिरमिरे लघुवित्तले बुद्धज्योति लघुवित्तलाई प्राप्ति गर्ने। मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडले बुद्धज्योति लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति गर्ने भएको छ। फागुन 27 गते दुई संस्थाका बीचमा प्रारम्भिक सम्झौता पत्रमा हस्ताक्षर भएको छ। प्राप्ति एक्विजिसन हुने संस्थाले सर्वसाधारणमा सेयर जारी नगरेको हुनाले संस्थाको सेयर कारोबार रोक्का गर्न आवश्यक नरहेको संस्थाले जनाएको छ। नेसनल माइक्रोफाइनेन्सको लाभांश सेयरधनीको बैंक खातामा जम्मा, खाता अद्यावधिक गराउन आग्रह। नेसनल माइक्रोफाइनेन्स कम्पनी लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गरेको 5% नगद लाभांश सेयरधनीहरूको बैंक खातामा जम्मा गरेको छ। संस्थाको माघ 6 गते सम्पन्न भएको 8औं वार्षिक साधारण सभाले पारित गरेको 5% नगद लाभांश पौष 26 गतेसम्म हितग्राही खातामा बैंक खाता अद्यावधिक गराएका सेयरधनीहरूको सम्बन्धित बैंक खातामा नै जम्मा गरिएको संस्थाले जनाएको छ। उक्त मिति पश्चात बैंक खाता अद्यावधिक गर्ने सेयरधनीहरूको हकमा समेत नगद लाभांश बैंक खातामा नै जम्मा गरिने हुँदा संस्थाले खाता अद्यावधिक गराउन आग्रह गरेको छ। संस्थाको share register NIBL S Capital Limited रहेको छ।
14वटा हाइड्रोको बुक भ्यालु 100 भन्दा कम। पछिल्लो समय नेपालको जलविद्युत क्षेत्र लगानीकर्ताहरूको लागि छनौटको क्षेत्र हो। यो क्षेत्रमा लगानी गर्ने धेरै लगानीकर्ताहरूले यो बीचमा राम्रो मुनाफा समेत कमाइसकेका छन्। कतिपय लगानीकर्ताहरू भने हाइड्रो कम्पनीहरूको उच्च मूल्यमा पनि फँसेका छन्। हालसम्म जलविद्युत क्षेत्रका 39वटा कम्पनीहरू दोस्रो बजारमा सूचीकृत रहेका छन्, जसमध्ये 14वटा हाइड्रो पावरहरूको बुक भ्यालु 100 रुपैयाँ भन्दा पनि कम रहेको छ। कम्पनीको चुक्ता पुँजी र सम्पूर्ण जगेडाहरूको जोड नै कम्पनीको नेटवर्थ, खुद मूल्य अथवा किताबी मूल्य हो। कुल नेटवर्थ कम्पनीको कुल सेयर संख्याले भाग गरेमा कम्पनीको प्रति सेयर नेटवर्थ वा सेयरको किताबी मूल्य प्राप्त हुन्छ। नेटवर्थलाई कम्पनीको कुल सम्पत्तिबाट कुल दायित्व घटाउँदा बाँकी रहने शेषका रूपमा पनि बुझ्न सकिन्छ। दोस्रो बजारमा कारोबार गर्दा कम्पनीको सेयरको किताबी मूल्य र बजार मूल्यबीच तुलना गरेर खरिद बिक्रीको निर्णय गर्नु राम्रो मानिन्छ। Aankhukhola Jalbidyut company limited, Chyangti hydro power company limited, Divyeshwari hydro power company limited, Himal Dolakha hydro power company limited, Himalayan Urja Vikas company limited, Joshi hydro power company limited, Khanikhola hydro power company limited, Liberty energy company limited, Panchakanya my hydro power company limited, Rasuwagadhi hydro power company limited, Sanjen Jalbidyut company limited, Shivashree hydro power company limited, union hydro power company limited र अप्पर तामाकोशी हाइड्रो पावर 100% भन्दा कम बुक भ्यालु भएका जलविद्युत कम्पनीहरू हुन्। साल ट्रेडिङले गर्यो लाभांश घोषणा, 10% बोनस दिने। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको आज फागुन 29 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 78-79 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.5% नगद गरी कुल 10.05% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। अर्थमन्त्री शर्मा भन्छन्, अर्थतन्त्रको चुनौती समाधान गर्न आयातमा मार्जिन, स्थिति सहज हुनासाथ विस्थापित गर्छौं। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रमा देखिएको चुनौती समाधान गर्न आयातमा मार्जिनको व्यवस्था गरिएको बताएका छन्। आइतबार बिहान भन्सार विभाग त्रिपुरेश्वरमा आयोजित भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले आयातमा गरिएको कडाइले भन्सार असुली प्रभावित भए पनि मेहनत गरेर लक्ष्यमा पुग्न निर्देशन दिएका छन्। देशको अर्थतन्त्र यतिबेला चुनौतीपूर्ण अवस्थामा छ। यसलाई समाधान गर्न हामीले केही वस्तुको आयातमा मार्जिन राखेका छौँ, उनले भने। यस्तो अवस्थाले भन्सार प्रभावित पनि भएको छ, तर यो सधैँका लागि राखिएको होइन। हाम्रो बाध्यकारी परिस्थितिले यो अवस्था सिर्जना भएको हो। स्थिति सामान्य हुनसाथ भन्सार प्रणालीले नियमित काम गर्नेछ। 200ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले बढ्यो चाँदी। आइतबार सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 1,02,800 रुपैयाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1,425 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजको बुलेटिनको अन्त्य नेपाल स्टक एक्सचेन्ज नेप्सेका निवर्तमान प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साहुतको यस भनाइबाट।
नेपाल कृषि प्रधान देश। हेर्नुहोस्, कृषकले मेहनत गरेको जे जति चिजवस्तु छ त्यो चिजवस्तुमा बढी मार्जिन मध्यस्थकर्ताले कमाएको अवस्था नेपालमा। हेर्नुहोस्, तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु। हाम्रो लकडाउन हुँदा यो बिचका मान्छे व्यापारी नहुँदाखेरि साग तरकारीको मूल्य कति सस्तो थियो, याद गर्नुभएको छ? किसान आफैले बेच्थ्यो। अहिले पनि किसान आफैले बेच्दाखेरि सस्तोमा चाहिँ हामीले खानेकुरा खाने पाउँछौँ। त्यो कारणले गर्दाखेरि यो चिजलाई व्यवस्थित बनाउनका लागि कमोडिटी स्टक एक्सचेन्ज नेपालमा अत्यन्त जरुरी छ। कृषिलाई हामीले व्यवसायीकरण गर्ने हो भने अब त्यसको भनौँ न नियामक निकाय धितोपत्र बोर्ड हो र धितोपत्र बोर्डले यो तपाईँको कमोडिटी स्टक एक्सचेन्ज अब दिनुपर्ने जरुरी छ, यसलाई चाँडो गर्नुपर्ने नम्बर 1 त्यो। नम्बर 2 भनेको बजारमा अहिले कस्तो छ भने यो इन्साइडर ट्रेडिङसँग सम्बन्धित नियम कानुन छैन। हेर्नुहोस्, तपाईँहरू मिडिया हुनुहुन्छ, सेयर पनि किन्नुहुन्छ, मिडिया त्यसैमा लेख्नु पनि हुन्छ, त्यसैमा पनि काम गर्नुहुन्छ। अब लगानीकर्ता हरेकका आफ्ना मिडिया पनि देख्छु म, त्यो चिजहरू भयो। र इन्साइडर ट्रेडिङ हुन्छ भन्ने कुरो इभन तपाईँको नेप्से र तपाईँको धितोपत्र बोर्डले, जस्तो तपाईँ कुनै बोर्डको मेम्बर हुनुहुन्छ, तपाईँले गरेको कुराकानी इभन टेलिफोन कन्भर्सेसन पनि आफैले लिन पाउने अधिकार छैन, कहिले अधिकार पनि लिनु पऱ्यो नि, त्यो चिज बनाउनु पर्ने जरुरी छ। त्यसपछि अर्को के छ भने पुँजी बजारमा अहिले मैले अघि पनि भने राष्ट्र बैङ्कले गरेका पोलिसीहरूको असर तुरुन्तै बजारमा पर्ने र लगानीकर्ता मारमा पर्ने अवस्था देखिएको छ। त्यो कारणले गर्दाखेरि कुनै पनि पोलिसी पुँजी बजारसँग सम्बन्धित कुनै पनि पोलिसी राष्ट्र बैङ्कले ल्याउनु छ भने धितोपत्र बोर्डसँग सम्बन्ध राखेर गर्दाखेरि राम्रो हुन्छ। अब उसले मात्रै होइन, बिमा समितिले पनि गर्नु पर्यो, राष्ट्र बैङ्कले पनि गर्नु पर्यो, अहिले अब विद्युत नियमन निकाय भन्ने छ त्यसले पनि गर्नु पर्यो। जो जो निकायहरू छ नियामक निकाय, उनीहरूले कम्तीमा धितोपत्र बोर्डसँग सम्बन्धितहरू कामहरू लिएर काम गर्नुपर्ने अवस्था देख्छु मैले। र त्यो काममा सायद अध्यक्षज्यूले धेरै कुरोहरू गर्नुभएको छ। त्यसपछि अर्को भनेको हामी कहाँ चाहिँ लगानीकर्तालाई सोझै सेवा प्रवाह गर्ने भनेको हाम्रो ब्रोकर साथीहरू हो। अब ब्रोकर कम्पनीको क्षमता वृद्धि गर्नुपर्ने, पुँजी वृद्धि गर्नुपर्ने र उहाँहरूलाई थप काम दिनुपर्ने, जस्तो स्टकिस्टको रूपमा पनि काम गर्न पाउने होस् होइन, यी कामहरू एडभाइजरीको रूपमा काम गर्न पाउने यी काम पनि दिने। र नेपालको सन्दर्भमा विगतको पुँजी बजारको आकार र अहिलेको पुँजी बजारको आकार त धेरै माथि पुगिसकेको परिस्थिति छ। त्यो कारणले गर्दाखेरि केही संस्थागत यो ब्रोकर चाहिँ अति नै आवश्यक देखिन्छ, जसले लगानीकर्तालाई सेवा दियोस्। अहिले चाहिँ कस्तो छ भने उहाँहरूले भ्याए के अरे चाहेर पनि सक्नुहुन्न। अब 50जना ब्रोकर छ, सेवा त दिइराख्नु भएको छ, जति छात्र क्षमता छ उहाँले गरिराख्नु भएको छ, तर पनि बजारले खोजे अनुसारको सेवा उहाँहरूले दिनु सक्नुहुन्न, थोरै भयो नि त। र उहाँहरूको क्षमता पुँजी पनि कम छ। एकातिर उहाँहरूको दायरा पनि फराकिलो गर्ने, कामको दायरा पनि फराकिलो गर्ने, अर्कोतिर चाहिँ नयाँ संस्थागत लगानी के अरे ब्रोकर कम्पनीलाई लाइसेन्स दिनुपर्ने अति नै जरुरी चाहिँ देखिएको अवस्था छ। हेर्नुहोस्, त्यो भयो। त्यसपछि अर्को मैले भनिहालेँ, नेपालमा इक्विटीको मात्रै बजार हो होइन। अब यो डेरिभेटिभ, फ्युचर डेरिभेटिभ हामीले नेप्सेमा मै हुँदाखेरि त्यो बनाएको छ, त्यसलाई लागू मात्रै गर्नुपर्ने देखिन्छ, अरू केही पनि बाँकी छैन हेर्नुहोस् होइन। फ्युचर डेरिभेटिभका कामहरू, फाइनेन्सियल डेरिभेटिभका कामहरू स्टक एक्सचेन्ज मार्फतै गर्ने कामहरू, यो काम पनि जरुरी देखिन्छ। र त्यसपछि अर्को भनेको मैले अघि भने यो सेक्युरिटी लेन्डिङ र बोरोइङ। वास्तवमा हाम्रो देशमा लगानीकर्ताले संस्थागत इन्भेस्टर भएन भन्छन्। संस्थागत इन्भेस्टर कसरी विकास हुन्छ? उसले त्यही ब्रोकर मार्फत सेयर किन्ने बेच्ने हो भने संस्थागत हुँदा 25% कर तिर्नुपर्छ, व्यक्तिगत हुँदा 5 र 7.5% तिरे पुग्यो। कसरी जान्छ मान्छे? जाँदैन नि त। जहाँ बेनिफिट हुन्छ त्यहाँ जाने हो भने भोलि संस्थागत इन्भेस्टरको पनि सङ्ख्या बढ्ने र यो सबै बैङ्क वित्तीय संस्थामा भर पर्न नपर्ने गरिकन सेक्युरिटी लेन्डिङ र बोरोइङको काम गर्नुपर्छ। त्यसका लागि हेर्नुहोस्, दुई तिनवटा संस्था नयाँ जन्मन्छन्, क्लियरिङ अर्को हुन्छ, सेटलमेन्ट अर्को हुन्छ, सेक्युरिटी लेन्डिङ एन्ड बोरोइङ संस्था अर्को हुन्छ। त्यसमा जुन तपाईँको रोजगारीको पनि सिर्जना हुन्छ र सरकारको आम्दानी पनि बढ्छ। जसले सेयर त्यतिकै थन्क्याएर राखेको छ उसको पनि आम्दानी हुन्छ, जो पैसा नभइकन सेयर कारोबार गर्न सकेको छैन, चाहना राख्छ, उसले पनि मार्केटबाट इजिली चाहिँ यो तपाईँको सेयर पाउँछ। भनेपछि विन विन सिचुएसन हुन्छ। यो काम पनि गर्नुपर्ने अवस्था देख्छु मैले। र त्यसपछि अर्को भनेको अहिले चाहिँ वास्तवमा बजारमा यो लगानीकर्ताको एक किसिमको भनौँ न लेयर भयो कि ठुला साना मझौला होइन। र अनि अर्को कुरो के भने आफ्नो ढङ्गले इन्टरप्रिटेसन गर्ने, आफ्नो ढङ्गले बजार अप एन्ड डाउन गर्न खोज्ने केही लगानीकर्ताहरू बजारमा हुनुहुन्छ। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, सबै समान हुन्। लगानीकर्ता भने सबै समान हो। तपाईँ 10 किता सेयर लियो भने लगानीकर्तै हो, 10,000 लिए पनि लगानीकर्तै हो होइन। त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्न र अवेरनेस गर्नका लागि सबै संस्था मिलेर धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, तपाईँको CDS, broker company, even merchant banker सहित मिलेर एउटा चाहिँ तालिम केन्द्र खोल्नुपर्छ। हेर्नुहोस् मैले लेखेँ, ताकि अब अहिले त के छ भने कसैले लाइसेन्स दिएको छैन ऊ बजारको विज्ञ, नेपालमा त्यो सिस्टम छैन। जसले तालिम दिन्छ उसलाई पनि एक किसिमको सर्टिफिकेसन त हुनु पऱ्यो नि। उसले गलत कसैलाई मेसेज कन्भे गरेर कुनै इन्भेस्टर कुनै फसेको छ कि ती चिजहरू पनि हेर्नु पऱ्यो। यद्यपि अब अहिले व्यक्तिगत रूपमा कतिपय साथीभाइहरूले भनौँ न नजान्ने मान्छेलाई केही काम त गर्नु भएको छ, तर न उहाँहरूसँग अथोरिटी छ होइन, न चाहिँ तपाईँको के भने इन्भेस्टरले त्योबाट बेनिफिट लियो लिएन कसैले चेक गर्ने ठाउँ त छैन नि। अब यो आर्थिक मामला मान्छे सबैको त्यही हो हेर्नु। त्यो कारणले गर्दाखेरि तालिम केन्द्रको पनि स्थापना गर्नुपर्ने अवस्था खुदै म देख्छु। त्यसपछि अर्को चाहिँ म नेप्सेमा बस्दाखेरि धितोपत्र बोर्डको जनशक्ति पनि मैले नजिकबाट हेर्ने मौका पाएको छु। अब त्यहाँ पनि असाध्यै राम्रा कर्मचारी साथीहरू पनि हुनुहुन्छ होइन। असाध्यै त्यो केही कुरो गऱ्यो भने 24 घन्टा मन्त्रालय धाएर बस्ने मान्छे साथीभाइ पनि हुनुहुन्छ। त्यो साथीभाइलाई एकत्रित गरेर घुम्नुपर्ने र नयाँ जनशक्ति, अब किन कमोडिटी स्टक एक्सचेन्ज आयो भने त त्यहाँ त अहिलेको 50-60 जनाले त सम्भवै छैन नि, 150-200 जनाको दरबन्दी चाहिन्छ त्यहाँ। त्यो कारणले गर्दाखेरि संस्थागत रूपमा त्यो भनौँ ह्युमन रिसोर्सलाई पनि डेभलप गर्नुपर्ने र उहाँहरूसँग नै सरसल्लाह गरेर उहाँहरूलाई नै एक किसिमको एकत्रित गरेर जानुपर्ने चाहिँ अर्को चुनौती छ र त्यो गर्नुपर्छ। र अध्यक्षज्यूले सायद त्यसमा चाहिँ काम गरिराख्नु भयो होला जस्तो लाग्छ मलाई। यति गरेपछि अब 20-22 महिनाको कार्यकाल हो अध्यक्षज्यूको, यो काफी काम हुन्छ र यो संस्थागत तपाईँको ब्रोकरको सङ्ख्या थप्ने तुरुन्तै देखाउनु पनि त काम पऱ्यो नि। र अलिकति अब अहिले राष्ट्र ब्याङ्कले अथवा यो लिक्विडिटीको जे समस्या छ ती चिजहरूलाई पनि समाधान गर्ने कुरातिर जानुभयो भनेदेखि पक्कै पनि राम्रो हुन्छ।